यहाँनिर हाम्रो गोलभेडा छ हैन। गोलभेडा चाहिँ लगभग लगभग फल्न थालिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र झारपात यति धेरै झारहरू उम्रिसकेको छ हैन। झारहरूले चाहिँ बालीनालीमा कसरी असर गर्छन् त भन्दा अथवा बालीनालीमा कसरी ह्रास पुर्याउँछन् त भन्दा, एक भनेको जस्तो हाम्रो गोलभेडाको बिरुवा यहाँनिर छ र यसको वरिपरि झार उम्रिसकेको छ र हामीले गोलभेडा रोप्ने बेला मलखाद दिएको हुन्छ र पछिबाट टप ड्रेसिङको रूपमा मल दिएको हुन्छ, जुन मल चाहिँ जुन बिरुवालाई जति चाहिने खाद्य तत्त्व हो त्यो चाहिँ आधी भाग चाहिँ झारपातले खाइदिने भयो र जति मात्रामा उपलब्ध हुनुपर्ने बिरुवालाई खाद्य तत्त्व पुर्याउँदैन। र अर्को भनेको किराहरूको मुख्य आश्रय स्थल भनेको झारपात हो र झारपातमा किराहरू एकदमै बस्न रुचाउँछन् र बस्न रुचाइसकेपछि किराहरू मुख्यतया झारपातमै लुकेर बस्ने गर्छन् र झारपातमा बसिसकेपछि हामीले जुन लगाएको बालीनालीलाई चाहिँ खाएर नष्ट हुने भयो अथवा ह्रास पुर्याउने भयो। यसरी चाहिँ झारपातले बालीनालीलाई नोक्सान पुर्याउने गर्छ है त।